हाँसी हाँसी फसाइहाली मुलाई माया जालमा बरिलै बरिलै बरी।
नमस्ते, मेरो नाम हो एसएस पटेल, तपाईँ हेर्दै हुनुहुन्छ जानकारी नेपाल र आज म तपाईँहरूको लागि एउटा टिकटकको बारेमा भिडियो लिएर आएको छु। टिकटक, तपाईँ टिकटक युज गर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, टिकटकमा भिडियो बनाउनुहुन्छ भने के तपाईँलाई थाहा छ टिकटकबाट राम्रो पैसा कमाउन सकिन्छ? हो, आज म यसकै बारेमा कुरा गर्नेछु, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँ टिकटकबाट कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा जानकारी दिनेछु। टिकटकबाट पैसा कसरी कमाउने सबैभन्दा पहिलो प्रश्न भने टिकटकबाट पैसा कमाउनु छ भने तपाईँ टिकटकमा पपुलर हुनुपर्ने एकदम जरुरी हुन्छ। तपाईँ टिकटकमा पपुलर हुनुहुन्छ, तपाईँलाई धेरैले फलो गरेका छन्, तपाईँको भिडियोलाई सेयर गर्छन्, हेर्ने गर्छन्, तपाईँसँग डुएट गर्छन् भने तपाईँ टिकटकबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। राम्रो भन्दा पनि एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ है। राम्रो भनेको एकदम कम होइन, एकदम बढी पैसा कमाउन सक्नुहुन्छ। नेपालमा धेरै छन्, उहाँहरूले पनि अहिले टिकटकबाट राम्रो आम्दानी गरेर अहिले उहाँ आफ्नो जीविका पालन गरेको हामी हेर्न सकिन्छ। उहाँहरू आफू सँगसँगै आफ्नो फ्यामिलीको पनि त्यस्तै भनौँ न एउटा राम्रो पोजिसनमा लगिसक्नु भएको अवस्था हामी हेर्न सकिन्छ टिकटकबाट। अब टिकटकबाट म तपाईँलाई सुरुमा भनिहालेँ, टिकटकबाट पैसा कमाउनु छ भने तपाईँसँग एउटा कला हुनुपर्छ। कला धेरै किसिमको कला हुन्छ, कसैले कमेडी गर्ने कला, कसैलाई एक्टिङ गर्ने कला, कसैसँग रुने कला, अब आफ्नो आफ्नो कला हुन्छ। कला छ भने तपाईँ टिकटकमा आएर भिडियो बनाउनुहोस् र तपाईँ भिडियो बनाउनुहोस् भने पक्कै पनि तपाईँको राम्रो कन्टेन्ट छ, राम्रो कला छ भने तपाईँलाई धेरैले फलो गर्नुहुन्छ र तपाईँको भिडियोलाई वाच गर्नुहुन्छ, हेर्नुहुन्छ र त्यो भइसकेपछि तपाईँ टिकटकबाट राम्रो पैसा कमाउनुहुन्छ। कसरी? तपाईँ हेर्न सक्नुहुन्छ नेपालमा ट्विन्स गर्ल 5 मिलियन प्लस उहाँको फलोवर छ, उहाँहरूको दुईजना हुनुहुन्छ ट्विन्स गर्लमा। त्यसै गरी एकजना भनौँ नेपालको चेली जसको 10 मिलियनभन्दा बढी फलोवर छ, 10 मिलियन भनेको 1 करोड, 1 करोड फलोवर छ, तर उहाँ नेपालीमा भिडियो गर्नुहुन्न, कहिलेकाहीँ नेपालीमा गर्नुहुन्छ, तर प्राय वर्ल्ड हेर्नु इङ्ग्लिस गीत र हिन्दी गीतहरूमा उहाँले टिकटकमा आउनुहुन्छ, तर जे होस् उहाँ नेपाली त हो नि। र अर्को पनि छ हाम्रो, हेर्न सक्नुहुन्छ रेशमा घिमिरे हुनुहुन्छ। त्यसै गरी अब हाम्रो नेपालको लगभग सबै कलाकारहरू पनि टिकटकमा आइसक्नु भएको छ। आँचल शर्माको पनि राम्रो फलोवर छ अहिले टिकटकमा। उहाँहरूले टिकटकबाट कसरी पैसा कमाउनुहुन्छ, म तपाईँलाई एउटा साइडमा यहाँ भिडियो देखाउँदैछु है, यहाँ अब एकछिनमा है। यो भिडियोमा हेर्न सक्नुहुन्छ ट्विन्स गर्लहरूले केहीको विज्ञापन गर्नुभएको छ, हेर्नुहोस् यहाँ।
नेपाली एजुकेसन एन्ड भिजा बानेश्वरमा यहाँहरूलाई स्वागत छ। यहाँ आइएल्स र पिटीको
भनेपछि यो एउटा बाटो, सबभन्दा पहिलो बाटो के छ भने टिकटकबाट पैसा कमाउने स्पोन्सरसिप।
नेपाली पढाइ स्टडीको लागि अस्ट्रेलिया
जस्तै तपाईँ आफ्नो भिडियोमा अरू कुनै पनि ब्रान्डको प्रमोसन गर्न सक्नुहुन्छ।
कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना हो श्रीकृष्ण सदन, चौथो तल्ला, बानेश्वर, नेस्ट होटल।
पहिलो कमाउने तरिका सबभन्दा मेन, जहाँबाट एकदम बढी पैसा आम्दानी हुन्छ, स्पोन्सरसिप। तपाईँ टिकटकमा पपुलर भइसकेपछि तपाईँलाई आफै कम्पनीले अप्रोच गर्छ, तपाईँलाई मेल पठाउँछ। हो, पक्कै पनि तपाईँ आफ्नो टिकटकमा तपाईँको आफ्नो सबै जानकारी राखिराख्नु होला है, किनकि कति बेला कसले तपाईँलाई सम्पर्क गर्न खोज्छ त्यो भन्न सकिँदैन। त्यसैले टिकटकमा तपाईँ आफ्नो इन्स्टाग्राम, जिमेल सबै एड गरेर राख्नु होला। र पहिलो भनिसकेँ मैले, स्पोन्सरसिपबाट एकदम राम्रो पैसा कमाउन सकिन्छ। तपाईँको राम्रो फलोवर छ भने, तपाईँको राम्रो भ्युवरसिप छ भने तपाईँलाई कम्पनीले अप्रोच गर्न सक्छ, उनीहरूको विज्ञापनको लागि तपाईँलाई फोन गर्न सक्छन् वा भनौँ तपाईँको टिकटक भिडियोमा आफ्नो ब्रान्डको प्रमोसन गराउन सक्छन्। त्यसैले यो कुरा ध्यान राख्नुहोला। र दोस्रो, पहिलो त भइसक्यो स्पोन्सरसिप, अब दोस्रो कमाउने तरिका के छ भने तपाईँ टिकटकको मार्फतबाट तपाईँ इन्स्टाग्रामबाट पनि पैसा कमाउन सक्नुहुन्छ। कसरी? तपाईँ टिकटक युज गर्नुहोस् भने तपाईँलाई थाहा छ, टिकटकको साइडमा तपाईँले डाइरेक्ट आफ्नो इन्स्टाग्राम पनि एड गर्न पाउनुहुन्छ, इन्स्टाग्रामको आइडी। र तपाईँ पक्कै पनि इक्जाम्पलको लागि तपाईँको टिकटकमा 1 मिलियन फलोवर छ भने तपाईँको इन्स्टाग्राममा पनि कम्तीमा पनि 50,000 60,000 त फलोवर पक्कै पनि आउनुहुन्छ, किनकि टिकटकमा हेर्ने मान्छेहरू तपाईँलाई इन्स्टाग्राममा पनि फलो गर्छन् भने तपाईँ इन्स्टाग्रामबाट पनि पैसा कमाउन सक्नुहुन्छ। के को मार्फत? टिकटकको मार्फत। तपाईँ इन्स्टाग्राममा फोटो हालेर पैसा कमाउन सक्नुहुन्छ। अब भन्नुहुन्छ फोटो हालेर पैसा कसरी कमाइन्छ? फोटो हालेर पैसा कसरी कमाइन्छ भनेपछि तपाईँ टिकटक युज गर्नुहुन्छ, स्पोन्सरसिप पाउनुहुन्छ, पपुलर हुनुहुन्छ भने तपाईँ त्यसरी एउटा पैसा कमाउनु भयो, एक तरिका। अर्को तरिका इन्स्टाग्राममा फोटो हालेर कसरी कमाउनुहुन्छ भने तपाईँ इन्स्टाग्राममा हेर्नुहोस् कति पपुलर मान्छेहरू, स्टार मान्छेहरू आफ्नो फोटोमा साइडमा अथवा भनौँ पछाडि ब्यानरमा अरू कुनै पनि कम्पनीको नाम अथवा लोगो भनौँ अथवा केहीको ब्रान्डको एज अ प्रमोसन टाइप पनि उहाँहरूले ब्याकग्राउन्डमा केही कुरा राखेर आफ्नो भिडियो अथवा आफ्नो फोटो खिच्नुहुन्छ। त्यो एउटा राम्रो कमाइको स्रोत हो भनौँ। र तपाईँ हेर्नुहुन्छ पक्कै पनि इन्स्टाग्राममा कतिपय व्यक्तिहरूले आफ्नो हातमा यसरी कुनै पनि ब्रान्डको मोबाइल अथवा कुनै पनि ब्रान्डको सामानहरू समातेर अनि फोटो खिचेर हाल्नुहुन्छ, त्यहाँबाट पनि राम्रो इन्कम हुन्छ। तपाईँलाई अचम्म लागिरहेछ होला यसरी कसरी पैसा कमाइन्छ। तपाईँ पपुलर भइसकेपछि हरेक एउटा फोटोको पैसा कमाउन सक्नुहुन्छ कुनै न कुनै ब्रान्डको प्रमोसन गरेर। र अर्को थर्ड नम्बर, तेस्रो नम्बर पैसा कमाउने तरिका टिकटकबाट। टिकटकबाट मलाई एकदम मनपर्ने कुरा यो, जसले गर्दा पैसा पनि कमाइन्छ र मान्छेहरूको पब्लिकहरूको माया पनि प्राप्त गरिन्छ। कसरी भने तपाईँ टिकटकमा हिट हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि महिनामा 4-5 वटा प्रोग्रामको लागि फोन आउन सक्छ। फोन आउँछ पनि, मेरै साथीहरू छन् हिट भएको साथीहरू, उहाँहरूलाई पनि फोन आउँछ, उहाँहरूले प्रोग्राममा जानु पनि हुन्छ र मलाई राम्रो पैसा प्राप्त हुन्छ। जसले प्रोग्राम गराउँछ उनीहरूलाई राम्रो पैसा दिने गर्छन्। त्यस साथसाथै उहाँहरूको आउने जाने प्लेन टिकट पनि, बस्ने होटेल, खानासाना सबैको व्यवस्था गर्नुहुन्छ। यदि तपाईँ टिकटकमा हिट हुनुहुन्छ भने तपाईँ यसरी पनि पैसा कमाउन सक्नुहुन्छ। पक्कै पनि यो भिडियो हेरेर तपाईँलाई केही न केही कुरा जानकारी पाउनु भएको होला र यो भिडियो मन परेको छ भने कृपया लाइक, सेयर र जानकारी नेपाललाई सब्सक्राइब गर्नुहोला, किनकि म जानकारी नेपालमा यस्तै सोसल मिडियाहरूको बारेमा र अनलाइन पैसा कसरी कमाउने भन्ने कुरा तपाईँलाई जानकारी दिनेछु र युट्युबको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। आजको लागि यति नै, हस्त, धन्यवाद।